Everyone, good morning, sewa, namaste, welcome back to my YouTube channel. New day, new video का साथ मैले पनि video start गरिसकेँ। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। त्यही हो, सदाको चाहिँ मेरो duty दिउँसो घाँस काट्थ्यो भने आज चाहिँ बिहानै घाँस काट्न जाँदैछु म चाहिँ। अनि आज चाहिँ काकी, अर्कै काकीलाई फेरि मल बोक्न सघाउन जान लागिरहेको छु नि त। अनि त्यही बाबाले पनि भ्याउनु हुँदै छैन, अनि म चाहिँ बिहानै घाँस काटेर काकीलाई सघाउन जानुपर्ने छ। अनि त्यही भएर म चाहिँ घाँस काट्न जाँदैछु। त्यही हो, daily duty मेरो घाँस काट्ने चाहिँ। कहिलेकाहीँ मात्रै बाबाले काट्नुहुन्छ अनि मै काट्छु। अब घाँस काट्न जाँदैछु म चाहिँ। त्यसपछि के के गरिन्छ गाउँघरमा, त्यही घाँस दाउरा गरियो बस्यो, त्यही त हो, आनन्द छ। कसैले कराउँछ कि भन्ने चिन्तै छैन नि, आफ्नो खुसीले काम गर्न पाइन्छ आफ्नै घरमा। अनि त्यही भएर चाहिँ म चाहिँ घाँस काट्न जाँदैछु। यस्तो हुन्छ गाउँघरमा चाहिँ एउटै रुखमा क्या, अब घाँस नकाटिसकेसम्म चाहिँ एउटै रुखमा घाँस काटिराख्नुपर्छ नि त। अस्ति काटेको ठाउँमा, हिजो पनि काटेँ, अस्ति काटेको ठाउँमै घाँस चाहिँ काटिराख्नुपर्छ। जबसम्म त्यो घाँस, त्यो रुखको घाँस सकिँदैन नि तबसम्म घाँस चाहिँ काटिराख्नुपर्छ क्या। त्यही भएर म अब यताको हाँगा चाहिँ काटिसकेँ होइन, यताको हाँगामा चाहिँ चढ्नुपर्ने हुन्छ। अनि अब जब सकिन्छ एउटा रुखको जब त काटिसकिन्छ नि तब मात्रै अर्को रुखमा अर्को रुखको काट्न सुरु गर्ने हो क्या। त्यही भएर चाहिँ म चाहिँ अब यहाँ घाँस काट्छु। यहाँ म मात्रै पनि छु, अरू बहिनीहरू चाहिँ कता कता छन्, अब मसँग हिँड्ने बहिनी पनि कता छ। अनि त्यही हो, अब चाहिँ म घाँस काट्छु। म चाहिँ अब चढ्नु पर्ने छ, सक्छु या सक्दिनँ, सकिनँ भने अर्कै, अब जब त सकिँदैन तब चाहिँ अर्कोमा काट्नु सुरु गर्नुपर्छ। तर चढ्न सकेको ठाउँमा चाहिँ जबसम्म घाँस त्यहाँ काटिसकिँदैन नि तबसम्म चाहिँ त्यही ठाउँमा चाहिँ काटिराख्नुपर्छ नि त। अनि त्यही भएर थोरै थोरै मात्रै काट्नु भन्दै हुनुहुन्थ्यो बाबाले, थोरै मात्रै काट्छु किनभने यो चिउरीको घाँस त्यति खाँदैन क्या, बाख्राहरूले खान्छ तर गाईहरूले खाँदैन नि त। त्यही भएर चाहिँ अब थोरै भए पनि काट्छु। अनि त्यसपछि फेरि म जानुपर्ने हुन्छ, जानुपर्ने त के हुनु र, काम धेरै छ, गऱ्यो भने काम त कति हो कति नि, गऱ्यो भने काम त कति धेरै हुन्छ नि हो। गर्ने मान्छेलाई त काम त कति धेरै हुन्छ हुन्छ, तर नगर्ने मान्छेलाई कामै हुँदैन। तर म चाहिँ काम नगर्नेमा पर्छु, एउटा काम गर्छु अनि त्यसपछि अल्छी लाग्छ, बस्छु घरमै mobile चलाउँछु। तर म चाहिँ धेरै काम गर्नेमा चाहिँ पर्दिनँ। त्यही हो, अब घाँस काट्छु। So finally म चाहिँ घाँस काटेर पनि झरिसकेँ। बाबाले थोरै मात्रै, थोरै थोरैले भन्नुहुँदै थियो, थोरै नै भयो क्या हौ, भारी त पुग्दैन जस्तै छ। अनि यतिको पसिना त आउनु परेको नि होइन, काम गरेपछि। रुख चढ्दा झर्दाखेरि नै पसिना आउँछ हौ। डरले हो कि तर डरले त होइन होला हौ, डर त लाग्दैन मलाई, डर चाहिँ लाग्दैन। यो हाँगा भएकोमा चाहिँ डर लाग्दैन, हाँगा बिनाको सुरिलोमा चाहिँ फेरि मलाई डर लाग्छ, म चढ्नै सक्दिनँ नि त। त्यही हो, अब घाँस भेला गर्छु। कस्तो लुगा एकदमै फोहोर हुन्छ। अब मकै गोर्ने बेलामा त झन् एक दिनमै लुगा फोहोर हुन्छ छिनमै। अहिले चाहिँ त्यति अब धुलोमा त्यस्तो खेर उयो काम गर्नु परेको छैन नि त धुलोतिर, त्यही भएर चाहिँ अलिक सफा छ। भोलि पर्सि त सबै हो, गाउँमा बसेपछि त्यही हो, काम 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 हुन्छ।
साथीहरू अब काकीलाई सघाउन लागे म चाहिँ। यति धेरै गर्मी बढिरहेछ कि पहाडमा त यस्तो गर्मी छ, तराईमा त झनै होला हौ। गर्मीले के मार्ने रहेछ गर्मीले, यति धेरै गर्मी बढेछ। अब म नि यहीँदेखि लाउनु त यहाँ त
बढी कुहिएको रहेछ यहाँ त।
कुहिएको रहेछ यहाँ त धेरै।
मैले यहाँ पर पनि
अहिले पनि बोक्नै पर्छ।
धारा
मेरो पनि भारी लगाइदेऊ ल, मेरो mobile charge हालिदिनु पर्यो, line छ छैन। गर्मी गर्मी काकी खाता गुमाङ आठु line तागाइमा तागाइमा line छ काका? मेरो mobile charge गर्नु पर्यो हौ। ए यहीँ राख्नु पर्यो मेरो। काकी स्वागत छ खानालाई। अरू त्यहाँ भन्नु पाक्दा म mobile charge त उता यो बनाउने बाजे वा युङका ए बाजे बाजे चिया लाटु होला बाजे चाहिँ सक्यो हाम्रो चाहिँ मल बोकेर खुट्टाभरि फोहोर हातभरि फोहोर छिटै सक्यो नि त, धेरै खेताला बोलाउनु भएको रहेछ, त्यही भएर चाहिँ यता पनि सक्यो यता पनि। अब चाहिँ घर जानुपर्ने हुन्छ, घाँस लगाउनु पर्ने छ, गाईलाई घाँस दिनको लागि घर जानुपर्ने हुन्छ। यहाँको पनि भैँसीको मल यताको सक्यौँ, अनि उता सुँगुरको मल पनि सक्यो। अनि अब चाहिँ सरसफाइ कार्यक्रम हुन्छ। गोरे कहाँ डोको राखे ice?
हजुर पर जति
जिम्मा दिनु पर्दैन मलाई
यहाँ खुट्टाले मलाई जिम्मा दिएको छैन तपाईँले खुट्टाले।
हो। कोही यता हात खुट्टा धोइरहेछन्, कोही उता गफ गरिरहेछन्। So साथीहरू म चाहिँ काकीहरूलाई सघाएर पनि आएर यहाँ अघि मैले चिउरीको घाँस काटिराखेँ नि त, अनि त्यो चाहिँ थोर हुन्छ भन्दा पनि खाँदैनन्, त्यही भएर यहाँ नल थपिदिनलाई चाहिँ मैले ready गरिरहेको छु। अब यो र अघि काटेको चिउरीको घाँस चाहिँ थपेर गाईहरूलाई दिने हो। गाईहरूले खाँदैन क्या त्यो चाहिँ, कस्तो झर्छ हौ, त्यो चाहिँ खाँदैन नि त, त्यही भएर चाहिँ थपेर दिनुपर्ने छ।
So साथीहरू, अहिलेसम्म मेरो video हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै, कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई subscribe गर्न नबिर्सिनु होला भन्दै मेरो भिडियोलाई चाहिँ यहीँ and गर्न चाहन्छु। Bye bye.